नमस्कार साथीहरू, अब आज मिति 2083 साल वैशाख 4 गतेको मार्केट चलिरहेको छ र अहिलेसम्म आउँदाखेरि कस्तो छ त मार्केट भन्ने बारेमा यसो जानकारी गराउने उद्देश्यले यो भिडियो तयार पार्दैछु। अब समग्रमा रन लामो ऊबाट हेर्दाखेरि मन्थलीमा हेर्नुहुन्छ भने पहिलाको एउटा ट्रेन्ड लाइन, लामो समयको यो ट्रेन्ड लाइन ब्रेक गरेर मार्केट तल गएको हो। त्यसपछि तल पनि राम्रोसँग अडिएन, फेरि त्यसलाई ब्रेक गरेर माथि आयो। अब अहिले फेरि माथिबाट फेरि यो धागोवाला क्यान्डल बनेको छ र माथिबाट फेरि तल झर्नलाई अथवा सङ्घर्ष गरिरहेको छ। लामो समयमा यस्तो छ। अब यसलाई इन्डिकेटरबाट हेर्नुहुन्छ भने आरएसआईबाट हेर्दाखेरि तपाईँको आरएसआईले हायर हाई बनाएको छ, तर यहाँ पनि हायर हाई जस्तै छ। अनि एमसिडीमा हेर्दा यहाँ आएर नेगेटिभ क्रस गरेको, फेरि यो समय तल झरेको समयमा फेरि एकछिन कन्सोलिडेट भएर फेरि क्रस गर्न खोजे, तर यहाँनिरबाट त्यत्तिकै अडिएको छ। लामो समयमा यस्तो छ। अब यसलाई इन्डिकेटर हटाइदिउँ। अब तपाईँलाई अब विकलीबाट हेरौँ है त। विकलीबाट हेर्दा यो लामो समयको यो एउटा स्विङ गयो, त्यसपछि लोवर लो भयो, त्यसपछि लोवर हाई, त्यसपछि यो साइडवेज बस्यो। अनि न त यो 3000 को ब्रेक गर्न सक्छ, न त यो 2400 सम्म जान्छ। अब अहिलेको त झन् 2900 को सेरोफेरोबाटै तल झऱ्यो। पहिला त लगभग 3000 इन्ट्राडेमा टच भएको थियो, बिचमा एक फेरको म्यासिभ झरेपछि 2400 सम्म आएर अडिया थियो, यहाँसम्म आयो। त्यसपछि यो लगभग लगभग यहीँ अडिन्थ्यो होला। त्यसपछि यो जेनजे आन्दोलन हुँदाखेरि जुन विध्वंस भयो, विविध कुराहरू भए, त्यसमा चाहिँ नि अत्याधिक फियर भयो, फेरि यहाँसम्म झऱ्यो 2400। त्यहाँ फेरि केही पोजिटिभ बन्यो, सरकारहरू चुनाव हुने सम्भावना देखेर केही पोजिटिभ बन्यो, त्यहाँ फेरि झऱ्यो, तर यो 2400लाई ब्रेक गर्न सकेन। त्यसपछि चुनाव आयो, त्यसपछि राजसभाको सरकार बनेपछि केही उत्साह थपियो र यहाँ अत्याधिक उत्साह बनेर माथि पुगेको थियो। त्यसपछि फेरि सम्पत्ति शुद्धिकरणको केसहरू आयो, त्यसपछि फेरि झर्न खोजिरहेछ। विकलीबाट पनि यही साइडवेजमा छ, तलमाथि तलमाथि छ। माथि 3000 ब्रेक गर्न पनि कन्फिडेन्स छैन, 2400तिर आउन पनि त्यति साह्रै फियर छैन। अरू एक्सटर्नल कुराहरू अरू अरू ठिकै छ। अब अहिले यो सम्पत्ति शुद्धिकरणको के के मुद्दाहरू के के छन्, दीपक भट्ट अनि त्यो अग्रवाल यिनीहरू पक्राउ गर्दाखेरि लगानीकर्ताहरूमा केही कन्फिडेन्ट लुज पक्कै पनि भएको हो। अब यसलाई डेलीबाट हेरौँ है त। डेलीबाट हेर्दाखेरि तपाईँको जुन यहाँबाट केही एउटा आशा थियो, यो यस्तो गएको थियो, यहाँसम्म गएको, यो higher high higher low higher high higher low, तपाईँको हेर्नुहोस् है, अब यहाँ हायर हाई बन्यो, हायर लो बन्यो, हायर हाई बन्यो, हायर लो बन्यो, हायर हाई बन्यो, हायर लो बन्यो, फेरि हायर हाई बनेको थियो, हायर लो बन्यो, हायर हाई बन्यो, यहाँसम्म ठिकै छ। त्यसपछि फेरि त्यहाँबाट थोरै ट्रेन्ड चेन्ज गर्यो मार्केटले। त्यसपछि यहाँबाट हाइयरबाट लोमा आयो, हाइयर अब हाईमा अडिन्छ कि के हेर्छ, यहीँ सङ्घर्ष गरेको छ। अब यदि यो मार्केट यहाँबाट तल झर्छ भने यो 2830बाट तल झर्छ भने तपाईँको एउटा हेड एन्ड सोल्डर प्याटर्न छ नि, यो भ्यालिड हुन्छ। यो सोल्डर, यो हेड एन्ड सोल्डर। त्यसपछि 2500, त्यसपछि यहाँसम्म होला यसको। अब हेड एन्ड सोल्डरले हेरौँ, अब एक दुई दिनको प्रतीक्षा गरौँ। अब यो हेड एन्ड सोल्डर यदि भ्यालिड भयो भने मार्केट चाहिँ नि केही झर्न सक्ने देखिन्छ। अब तपाईँको यसलाई इन्डिकेटर लाएर हेरौँ नि एक फेर। इन्डिकेटर लाएर हेर्दाखेरि अब आरएसआई तलै छ, हेर्नुहोस् धेरै तल। अब यति माथि आएको थियो, फेरि तल, यहाँबाट के लुज भइसकेको थियो, त्यसपछि झऱ्यो सट्टै, झरेर केही माथि आउने प्रयास त गर्यो, तर यहाँ एम बनाएको छ। अब तलतिर चाहिँ नि केही बढी छ, सेलरहरू केही बढी जस्तो देखिन्छ। अब एमएसिडीमा केही अब एमएसिडी लाइनले केही काट्न लागेको थियो, बाई सिग्नल आउन लागेको थियो, तर नकाट्दै सेल सिग्नललाई अझै क्लियर होला जस्तो छ। यो हिस्टोग्राम चाहिँ नि केही तेजिलो भएको छ। अब अहिलेको अवस्था हेर्दा अहिलेको यो राजनीति सिनारियो, यो अहिले देशको आर्थिक परिपाटोहरू केलाउँदा अहिले एकदम उतार चढाव छ। अब सम्पत्ति शुद्धिकरण छ, अरू क्यापहरू, अरू विविध कुराहरू त खुलेको छ, तैपनि अब लगानीकर्ताहरू अझै कन्फिडेन्ट भइसकेका छैनन्। तर यो अवस्थामा अब मेरो विचारले भन्दाखेरि वेट एन्ड वाच नै राम्रो होला। त्यसपछि केही क्लियर कट आउँछ, त्यसपछि बिस्तारै इन्ट्री गर्दा उचित होला। अहिले त अलि भोलाटाइल छ मार्केट, न त माथि टिक्न सकेको छ न त तल जान सकेको छ, यस्तै रनभुल्लोमा छ मार्केट। त्यही भएर तत्कालको लागि खासै बजारमा इन्ट्री चाहिँ उपयुक्त देखिँदैन। अब थर्ड क्वार्टरको रिपोर्टहरू पनि अब बिस्तारै आउने क्रम हुन्छ। अब मार्केटले अब केही कुराहरू अझै निर्णय गर्छ अब हप्ता 10 दिनमा। अरू यस्तो एग्रेसिभ गएको थियो, higher high higher high higher low higher high बनाउँदै गएको थियो, तर जुन सम्पत्ति शुद्धिकरण के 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 मुद्दाहरू दीपक भट्ट यिनी केसले गर्दा एकदम फेयर भएको थियो। फेरि त्यो अर्थमन्त्रीले केही आश्वासनहरू दिने हुँदा फेरि कन्फिडेन्ट हल्का आयो, तर भोल्युमले सपोर्ट चाहिँ गरेको थिएन। तर यो अब टिक्ने सम्भावना अति न्यून देखिन्छ। हस् त, आजको यो भिडियो यहीँ टुङ्ग्याउँछु। आजलाई यति नै, बिदा दिनुहोस्। हस्त, नमस्ते।